युरोपेली क्लब फुटबलको नयाँ सिजनको सुरुवात इङ्ग्लिस प्रिमियर लिगबाट हुँदैछ। अगस्त 22 तारिकदेखि सुरु हुने तालिका सार्वजनिक भइसकेको छ। साबिक विजेता आर्सनलले आफ्नो उपाधि रक्षाको यात्रा नवप्रवेशी क्लब कोभेन्ट्री सिटीसँगको घरेलु खेलबाट सुरु गर्नेछ। कोभेन्ट्रीका लागि यो 25 वर्षपछिको प्रिमियर लिग पुनरागमन निकै विशेष हुने देखिएको छ। यो सिजन प्रिमियर लिगमा म्यान्चेस्टर सिटी पेप ग्वार्डियोला बिनाको नयाँ युगमा प्रवेश गर्दैछ भने म्यान्चेस्टर युनाइटेडमा माइकल क्यारिकले पूर्ण जिम्मेवारी सम्हालेका छन्। कोभेन्ट्री सिटीसँगै हल सिटी र इप्सविच टाउन जस्ता नवप्रवेशी क्लबहरूको प्रदर्शन यो सिजनको मुख्य आकर्षण रहनेछ। यता स्पेनमा लालिगाको सिजन अगस्त 15बाट सुरु हुँदैछ। साबिक विजेता बार्सिलोनाले एथलेटिक क्लब विरुद्ध खेल्दै सिजनको सुरुवात गर्नेछ भने होजे मोरिनियोको नेतृत्वमा रहेको रियल मड्रिडले आफ्नो पहिलो खेलमा रियल सोसिडाडको सामना गर्नेछ। फुटबल प्रेमीहरूले यो सिजनको पहिलो एल क्लासिकोका लागि अक्टोबर 26सम्म कुर्नुपर्नेछ। मार्क कुकुरेया, डेन्जल डम्फ्रिज र बर्नार्डो सिल्भाको आगमनले रियल मड्रिडको टोली थप शक्तिशाली देखिएको छ भने हान्सी फ्लिकको नेतृत्वमा रहेको बार्सिलोना पुनः उपाधि होडमा बलियो देखिएको छ। जर्मनीको बुन्डेसलिगा भने केही ढिलो अर्थात् अगस्त 29 देखि सुरु हुनेछ। साबिक विजेता बायर्न म्युनिखले भिआइएफपी स्टुटगार्ट विरुद्ध खेल्दै आफ्नो उपाधि रक्षाको यात्रा सुरु गर्नेछ। प्रशिक्षक भिन्सेन्ट कोम्पनीको नेतृत्वमा रहेको बायर्नले घरेलु ट्रेबल जित्ने लक्ष्य राखेको छ भने निको कोभाचिचको प्रशिक्षणमा रहेको बोरुसिया डर्टमन्ड र बायर लेभरकुसनले बायर्नको आधिपत्य तोड्ने रणनीति बनाउनेछन्। यो सिजन साल्के 04 जस्तो क्लबको पुनर्गमनले लिगमा थप उत्साह थपेको छ। इटालियन सिरी ए को सिजन अगस्त 22मा सुरु हुने तालिका छ। साबिक विजेता इन्टर मिलानले मोन्जा विरुद्ध खेल्दै सिजनको ओपनिङ गर्नेछ। यो सिजन सिरी एमा ठूला क्लबहरूमा प्रशिक्षक परिवर्तनको लहर देखिएको छ, जसमा म्यासिमिलियानो एलेग्री नापोलीमा र रुबेन आमोरिम एसी मिलानमा अनुबन्धित भएका छन्। यस्तै फ्रान्समा लिग 1 अगस्त 22 देखि सुरु हुनेछ, जहाँ पिएसजीले रेन्स विरुद्ध खेल्दै लगातार छैटौं पटक उपाधि जित्ने लक्ष्यका साथ मैदान उत्रनेछ। यसपटक युएफा च्याम्पियन्स लिगको सुरुवात सेप्टेम्बर 8बाट हुनेछ। यो सिजनको फाइनल आगामी वर्ष जुन 5मा मड्रिडमा हुने तय भएको छ। सिजनको पहिलो युरोपेली उपाधिका लागि भने च्याम्पियन्स लिग विजेता पिएसजी र युरोपेली लिग विजेता एस्टन भिल्ला बीच अगस्त 13मा सुपर कप खेलिनेछ। भर्खरै सम्पन्न विश्वकपले यो सिजनको क्लब फुटबलमा पनि प्रभाव पार्ने देखिएको छ। स्पेनका लामिन यामाल जस्ता युवा स्टारको भ्यालु आकाशिएको छ भने अर्जेन्टिना र स्पेनका खेलाडीहरू विश्वविजेताको मनोबलका साथ क्लब फर्किएका छन्। यद्यपि विश्वकपको थकान र फिफाको अनिवार्य 21 दिनको विश्राम नियमका कारण कतिपय ठूला खेलाडीहरूले सिजनका सुरुवाती खेलहरू गुमाउन सक्ने देखिएको छ, जसलाई व्यवस्थापन गर्नु क्लबहरूका लागि मुख्य चुनौती हुनेछ। ट्रान्सफर विन्डोको कुरा गर्दा यो सिजन रोबर्ट लेवान्डोस्की र क्यासेमिरो जस्ता भेटरान खेलाडीहरू युरोप छाडेर अमेरिकातर्फ लागेका छन्। सेप्टेम्बर 1 सम्म चल्ने यो ट्रान्सफर विन्डोमा मार्कस रासफोर्ड जस्ता खेलाडीहरूको भविष्यलाई लिएर अझै पनि अन्यलता छ। विश्वकपको समापनबाट क्लब फुटबलको सुरुवातसम्मको यो छोटो अवधिमा फुटबलको उत्साह भने रोकिएको छैन। विश्वकपको 33 दिनपछि सुरु हुन लागेका यी ठूला लिगहरूले नयाँ स्टार, नयाँ प्रतिद्वन्द्वी र उपाधि होडका साथ पुनः विश्वभरका खेल प्रेमीहरूलाई मनोरञ्जन दिनेछ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।